केपी ओली नेतृत्वको सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएपछि देशभर विरोध सुरु भएको छ। सोमबार सरकारले कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएपछि मंगलबार काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँहरूमा विभिन्न राजनीतिक दलका भातृ संस्था, अभियन्ता र सर्वसाधारणले कुलमान घिसिङको पक्षमा प्रदर्शन गरेका थिए। मंगलबार काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म आयोजना गरिएको प्रदर्शनमा विभिन्न प्ले कार्डसहित अभियन्ताहरू सहभागी भएका थिए। मंगलबारको प्रदर्शनमा ऊर्जा मन्त्री दीपक खड्काको पुतला जलाइएको थियो भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी लगाइएको थियो। सत्तारूढ दलकै नेताहरू समेत सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै सरकार गलत दिशामा अघि बढेको टिप्पणी गरेका छन्। उनीहरूले जनताले अनुभूति गर्ने सुधारात्मक काम भन्दा पनि सरकार इगो साध्ने काममा लागेको भन्दै ओली नेतृत्वको सरकारको खेद प्रकट गरेका छन्। कुलमान घिसिङले प्राधिकरणको नेतृत्व सम्हालेपछि नेपालबाट लोडसेडिङ अन्त्य भएको र उनलाई जनताले पनि अत्याधिक मन पराएको तथ्य सार्वजनिक गर्दै सत्तारूढ दलका नेताहरूले सरकारको उक्त निर्णयको विरोध गरेका हुन्। केपी शर्मा ओलीको हटकै कारण कुलमानलाई हटाइएको भन्दै काङ्ग्रेस नेताहरूले यो विषयको भारी आफूहरूले बोक्न नसक्ने अभिव्यक्ति दिएका छन्। सत्तारूढ दलका नेताहरूको साथै प्रतिपक्षी दलका नेताहरूले समेत सरकारको चर्को आलोचना गरेका छन्। नागरिक समाज, आम जनता र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सामाजिक सञ्जालमा सरकारको यो कदमको चर्को आलोचना गरेका छन्। राजनीतिलाई नजिकबाट नियालेकाहरूले पनि जनताले सम्मानका साथ मन पराएको काम गरेका व्यक्तिहरूलाई हटाउनु सरकारको गम्भीर कमजोरीको रूपमा औँल्याएका छन्। कुलमान घिसिङले नेपालको लोडसेडिङ अन्त्य गरेर देशलाई उज्यालो बनाएको भन्दै उनलाई हटाउनु सरकारको आत्मघाती निर्णय भन्दै जानकारहरूले टिप्पणी गरेका छन्। सोमबार रातिको उक्त निर्णयपछि मंगलबार देशभर विभिन्न माध्यमबाट सरकारको एकसाथ विरोध सुरु भएपछि प्रधानमन्त्री केपी शर्मा ओली प्रतिरक्षामा उत्रिएका छन्। देशभरबाट सरकारको चर्को आलोचना सुरु भएपछि प्रधानमन्त्री ओलीले सुखी नेपाली समृद्ध नेपालको सपनालाई पूरा गर्न नदिने तत्त्व सक्रिय भएको भन्दै प्रतिरक्षामा उत्रिएका हुन्।
हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्ने संकल्प बोकेका छौँ। केही मानिसहरू यस कुरालाई सफल पार्न नदिनका लागि लागेका छन्, त्यो स्वाभाविक पनि हो। विरोधीहरू लाग्छन्।
पछिल्लो समय मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने गरी अभियान सुरु भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै आधार मान्ने हो भने अहिलेको व्यवस्थालाई असफल बनाउन देशी तथा विदेशी शक्ति परिचालन भएका छन्। राजनैतिक दलप्रति जनताको बढ्दो निराशाको फाइदा उठाउँदै पुरातनवादी शक्तिहरू गुमेको शक्ति फर्काउने प्रयासमा लागेका छन्। यस्तो बेला सरकार संयम भएर जनसरकारका विषयलाई ध्यानमा राखेर काम गर्न छोडेर विवादास्पद काममा हात हाल्दा व्यवस्था विरोधीहरूलाई बल पुग्ने र त्यसले व्यवस्थालाई चुनौती दिने चेतावनी जानकारहरूले दिएका छन्। राजनीतिक दलका शीर्ष नेताहरू विरुद्ध बेला बेला आक्रमणको प्रयासमा उत्रने जमातले यस्तै मौका छोपेर दलहरूलाई प्रतिकार गर्न सक्ने चेतावनी पनि जानकारहरूले दिएका छन्।